देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
महत्त्व र भूमिका कति पनि कम छैन। केवल विधानको सीमितता र व्यावहारिक प्राविधिक कारणले गर्दा मात्रै त्यो सीमा छुटिएको हो। त्यसलाई अन्यथा लिनुहुने छैन भन्ने मैले आशा र विश्वास लिएको छु। आगामी दिनमा केही नमिलेका एडजस्टमेन्टहरू पनि गर्न सकिन्छ र जिम्मेवारी दिँदा सबै साथीहरूलाई समान ढङ्गबाट व्यवहार हुने पनि म निवेदन गर्न चाहन्छु। केन्द्रीय कार्य समितिले पूर्णता प्राप्त गर्नुको साथसाथै आमन्त्रित सदस्यहरू पनि सहभागी हुनुभएको यो बैठकमा मलाई हिजोदेखि सचिवालयका साथीहरूले केन्द्रीय सदस्यहरूको क्रम र मर्यादाका बारेमा कसरी राख्ने भन्ने बारम्बार सोध्नु भएको हो। तर मैले आफैले पनि व्यस्तताको कारणले गर्दा ध्यान दिन सकेको छैन र फेरि यो मैले मात्रै गरेर पनि साथीहरूको सबैको पृष्ठभूमि हेरेर कसको पार्टीमा कहिले कुन तहमा रहेर काम गर्नुभएको त्यो क्रम मिलाउनको निमित्त एउटा टिम नै रहेर काम गरेपछि मात्रै अन्तिम निर्णय गर्नु उपयुक्त हुने भएको हुँदा आज सचिवालयले जे जस्तो क्रममा लिएर आएको छ त्यसलाई सहृदयताका साथ स्वीकार गरेर साथीहरू बैठकमा सहभागी भइदिनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। साथीहरू, आज पूर्व श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको स्वास्थ्यमा केही समस्या देखा परेर नर्विक हस्पिटलमा भर्ना गरिएको छ। हस्पिटलका चिकित्सकहरू र निर्मल निवासका पदाधिकारीहरूसँग मैले तत्काल सम्पर्क गरेर बुझ्दाखेरि राजाको मुटुमा केही सामान्य समस्या जस्तो देखिएको र अहिले स्टेन्ट राखिसकिएको र सरकारको स्वास्थ्य सामान्य रहेको भन्ने जानकारी प्राप्त भएको छ। म यो बैठकको प्रारम्भमा नै पूर्व श्री 5 ज्ञानेन्द्रको शीघ्र स्वास्थ्य लाभको प्रस्ताव बैठक समक्ष राख्न चाहन्छु र त्यसलाई अनुमोदन गरिदिन पनि म आग्रह गर्छु। साथीहरू, हालै स्थानीय तहको दुई चरणको निर्वाचन सम्पन्न भइसकेको छ। यो निर्वाचनको परिणाम हाम्रो पार्टीको लागि उत्साहजनक रहेन, तथापि केही ठाउँमा हामीले सफलता प्राप्त गरेका छौँ। निर्वाचनको तयारी गर्ने क्रममा नै केन्द्रीय कार्य समितिले निर्धारण गरेको मापदण्ड र नीति अनुसार जित्न सक्ने ठाउँमा पार्टीका महत्त्वपूर्ण पदमा रहेका साथीहरूले पनि उठ्ने र सकेसम्म जितलाई सुनिश्चित गर्ने भन्ने रहेको थियो।
पार्टीको त्यही मार्गदर्शनलाई आत्मसात गर्दै केही केन्द्रीय सदस्यहरू, पदाधिकारीहरूले निर्वाचनमा सहभागी हुनुभयो र सफलता हासिल गर्नुभयो। पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले अत्यधिक बहुमतका साथ नेपालगञ्ज महानगरपालिकाको उपमेयर पदमा, सरी, मेयर पदमा, उपमहानगरपालिकाको मेयर पदमा अत्यधिक मतले विजय हासिल गर्नुभएको छ। यो हामी सबैको निमित्त गौरवको विषय हो। जताततै पराजयको मात्रै समाचार सुनिरहेको अवस्थामा नेपालगञ्जको सफलताले हामीलाई हाम्रो घाउमा मलमपट्टि लगाउने काम गरेको छ। म यस अवसरमा पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणालाई नेपालगञ्ज उपमहानगरपालिकाको मेयर पदमा विजयी हुनुभएकोमा बैठकको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। पार्टीको यही नीतिलाई अनुसरण गर्दै केन्द्रीय सदस्य गीता बस्नेतले बर्दिया नगरपालिकाको वडा अध्यक्ष पदमा उम्मेदवारी दिनुभयो। उहाँले मलाई सोध्नु भएको थियो, केन्द्रीय सदस्य वडा अध्यक्षमा उठ्यो कि नउठ्यो? मैले उहाँलाई भने, तपाईँ वडा अध्यक्षमा लड्नु हुँदैमा तपाईँको केन्द्रीय सदस्यको महत्त्व र गरिमामा कति पनि कमी आउँदैन। जित्ने अवस्था छ भने जहाँ जित्न सक्नुहुन्छ लड्नुहोस् भने उहाँले लड्नुभयो र उहाँले पनि अत्यधिक बहुमतबाट विजय हासिल गर्नुभएको छ। म उहाँलाई बधाई दिन चाहन्छु। र यस भर्खरै पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाजीसँग मेरो कुरा भएको थियो र आउने तयारी गर्दै गर्दा अलि बिसन्चो जस्तो भएको हुँदा म अहिले आउन सकिनँ, बैठकलाई अगाडि बढाइराख्नुहोस् भन्ने उहाँले अनुरोध गर्नुभएको छ र उहाँको पनि म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मलाई पुरा विश्वास छ यही बैठकको दौरानमा उहाँ उपस्थित हुन सक्नुहुनेछ। आदरणीय साथीहरू, यो बैठक अत्यन्तै महत्त्वपूर्ण घडीमा बसिरहेको छ। पार्टीको जीवनमा अहिले अत्यन्तै ठुलो दुःख र पीडाको अवस्था छ। पार्टी एकीकरणपछि जुन उत्साहजनक माहौल खडा भएको थियो, देशभरका पार्टी कार्यकर्ता, सहयोगी र शुभचिन्तकहरूमा जुन उत्साह र उमङ्ग देखा परेको थियो, आम जनताले पनि र प्रतिपक्षी राजनैतिक दलहरूले पनि राप्रपा अब मुलुकको एउटा बलियो शक्तिको रूपमा स्थापित हुने अनुमान गरिरहेका थिए। तर ती सबै अनुमानहरू विपरीत स्थानीय तहको निर्वाचनमा हामीले अपेक्षित परिणाम हासिल नगरेको मात्र होइन, निराशाजनक नै रहन गएको छ। यो निश्चय पनि हाम्रो लागि एउटा ठुलो दुःखको कुरा हो। पार्टीको केन्द्रीय अध्यक्षदेखि लिएर वडा तहका कार्यकर्ताहरूमा समेत यो परिणामले धेरै ठुलो पीडाको महसुस गराइराखेको अवस्था छ। अर्कोतर्फ निर्वाचन परिणामकै कारणले गर्दा र अन्य विभिन्न कारणले गर्दा पनि पार्टीका कार्यकर्ता साथीहरूमा केही निराशा र पलायनको स्थिति पनि देखा परिराखेको छ।
भने अर्कोतर्फ पार्टीको एकता माथि पनि यदाकदा प्रश्न चिन्ह खडा हुन लागेको हो कि भन्ने आभास भइरहेको छ। यस्तो दुःख र पीडाको छेडमा हाम्रा अगाडि अत्यन्तै जटिल र महत्त्वपूर्ण चुनौतीहरू पनि छन्। एउटा चुनौती यसपटकको चुनावको परिणामलाई हेर्दा, मुलुकमा विकसित राजनीतिक घटनाक्रमलाई हेर्दा राष्ट्रवादी र हिन्दुत्वको भावना बोकेर खडा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो हुन दिनु हुँदैन। यो पार्टीलाई कमजोर बनाउनु पर्दछ र अन्ततोगत्वा यो पार्टीको एजेन्डालाई नै समाप्त पार्नुपर्छ भन्ने मनसायका साथ केही राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह र शक्ति केन्द्रहरू क्रियाशील भएको प्रष्ट रूपमा देख्न सकिन्छ। अरू जुन पार्टीले जिते पनि हुन्छ, तर हिन्दू राष्ट्र चाहने पार्टीले जित्नु हुँदैन। अरू जुन पार्टीले जिते पनि हुन्छ, तर राष्ट्रियतालाई सर्वोपरि साध्य ठान्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नु हुँदैन भन्ने मानसिकताका साथ यस्तो प्रयास भइरहेको हामी देखिरहेका छौँ र यो हाम्रो लागि एउटा ठुलो चुनौतीको विषय बन्न गएको छ। आगामी दिनमा पार्टीको अस्तित्व रक्षाका निमित्त र पार्टीलाई अघि बढाउनका निमित्त पनि। यसै गरी हाम्रो अगाडि एउटा महत्त्वपूर्ण चुनौती अब निकट भविष्यमा आइसकेको छ। चुनावको परिणामलाई हेर्दा पार्टीको नेतृत्व तहदेखि लिएर सबै तहमा एउटा कहाली लाग्दो अवस्था हामी देखिराखेका छौँ। स्थानीय तहकै जस्तो चुनावको परिणति संसदको चुनावमा पनि हाम्रो भोग्नु पर्यो भने पार्टी, पार्टीका कार्यकर्ता र पार्टीले अवलम्बन गरेको एजेन्डाको भविष्य कस्तो होला, एउटा कहाली लाग्दो परिस्थिति हाम्रो अगाडि विद्यमान छ। तर चुनौती र समस्याबाट पलायन भएर, विचलित भएर बस्न सक्ने अवस्था छैन। हामीले यी समस्या र चुनौतीहरूको सामना गर्नुपर्दछ र सफलता प्राप्त गर्नु जरुरी छ। पार्टीको लागि मात्र होइन, कार्यकर्ताको लागि मात्र होइन, हामीले अवलम्बन गरेको एजेन्डा हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र र राष्ट्रवादको निमित्त र यसै गरी मुलुकको समग्र भविष्यको निमित्त पनि हामीले सफलता प्राप्त गर्नु अनिवार्य आवश्यक छ।